यो हो नेपालकै एक लग्जरी राइनो रिभर क्रुज। माघ 18, 2082 आइतबारको दिन विधिवत रूपमा चाहिँ प्रेस मिट गर्दै यो राइनो क्रुजले नयाँ स्वरूपमा, नयाँ ढङ्गमा, नयाँ सुविधामा चाहिँ सञ्चालन गरेको छ।
त्यो लेख्ने छैन।
यो एक्जिट यो चाहिँ अलि रिस्की रहेछ। नेपालको तीव्र गतिमा विकास हुँदै गरेको पर्यटन क्षेत्रभित्र राइनो क्रुज र होटल रिभर क्राउनको संयुक्त 50 करोडको लगानीमा यो नारायणी नदीमा नेपालको पहिलो लग्जरी रिभर क्रुज दैनिक चाहिँ सञ्चालनमा आएको छ।
चन्द्र सर पनि हुनुहुन्छ।
यो क्रुज चाहिँ सञ्चालनको लागि 40 किलोमिटरसम्मको गन्तव्यको लागि अनुमति भए पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एरिया छुटिएको छ भने यसको चाहिँ प्रमुख गन्तव्य भनेको चाहिँ देवघाट धाम, धार्मिक पर्यटन र वर्षभरि स्थिर मार्ग, मौलकालिका, वाल्मीकि आश्रम, धार्मिक एवं सांस्कृतिक सर्किट रहेको छ। भविष्यमा चाहिँ यसले आइपिओ मार्फत आम लगानीकर्ताको सहभागितासम्म विस्तार गर्ने चाहिँ स्पष्ट रोड म्याप रहेको छ र यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने भनिएको छ र त्यसपछि लगानीकर्ता डिभिडेन्ड, क्यापिटल गेन र एक्जिट अपर्च्युनिटी पनि तिनै पक्षमा आकर्षण प्रदान गर्नेछ।
कलाकारहरूलाई पनि रेडी गरिरहेका छौँ। उहाँ तयार हुनुहुन्छ। कला नृत्य हेर्दै हामी स्न्याक्सको खाजाको पनि इन्जोय गर्नु होला। Thank you.
टिमै छैन।
छैन, हामीलाई मिसाउनु न, सानो भयो भने नाच्छ नि, हेर्नुहोस्।
साउन्ड सिस्टममा डाउनलोड गरिदिएछ कि।
ए सेमी क्या हेरेर ल जाम जाम तल। ओइ नानी।
तपाईँले यसभित्र यति सुन्दर सजाइएको यो बार पनि देख्न सक्नुहुनेछ। यो अहिले खाली छ। अब तुरुन्तै सञ्चालनमा आउने बित्तिकै यो पुरै परिवार आउनेछ भने यो माथिको डेकको यो टप डेक, दोस्रो यो तेस्रो तल्लाको डेकबाट तपाईँले चाहिँ यसरी नारायणीको भ्यूहरू यसरी हेर्नुहोस्, चारैतिर गैँडाकोट सबैको भ्यूहरू तपाईँले चाहिँ मजाले चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ, भिडियो खिच्न सक्नुहुनेछ, आनन्द लिन सक्नुहुनेछ।
यस क्रुज सिपको विशेषता भनेको चाहिँ यो 3 तला भएको, हाललाई 150 यात्रुलाई सैर गराउन सक्ने क्षमता पनि 200, प्रति यात्रुको रु 10 लाख बिमा गरिएको छ भने कोलकाताबाट ल्याइएका लाइसेन्स प्राप्त अनुभवी क्याप्टेनद्वारा चाहिँ यो चलाइएको छ। डबल इन्जिन भएको नर्वेजियन प्रविधि तथा इन्डिया केरलाका प्राविधिकहरूद्वारा निर्माण गरिएको यो राइनो क्रुज सिप हो। यसका विशेषताहरू यी। यसको ठेगाना भने गैँडाकोट 2 नवलपुर। क्रुज सिप सञ्चालन हुने रुट भनेको यो चाहिँ 40 किलोमिटर सञ्चालनमा अनुमति प्राप्त भए पनि अहिले नदीले बाटो परिवर्तन गरेको र वाटर लेभल वर्षभरिकै न्यूनतम अवस्थामा आइपुगेको र ठाउँ ठाउँमा नयाँ ऱ्यापिडहरू बनाएको कारणले लामो दूरीमा सञ्चालन गर्न नसकिने र प्राविधिक रुट फाइन्डिङ गरिरहेको उक्त रुट डिफाइन भएपछि लामो दूरीमा जलयात्रा गरिनेछ भने अहिलेलाई क्रुजिङको समय चाहिँ सामान्यतया बढीमा 1 घन्टा र इभेन्ट अनुसार समय थप घट हुनेछ। यो राइनो क्रुज सिप को चाहिँ प्याकेजहरू चाहिँ breakfast cruising, lunch cruising, dinner cruising, event, विवाह, व्रतबन्ध, पास्नी जन्मोत्सव, बोर्डिङ, एनिभर्सरी क्रुजिङ, अन्य स्पेसल क्रुजिङहरू। टिकट दर चाहिँ रहेको छ रु 500 मात्र, ब्रेकफास्ट क्रुजिङ रु 1500 मात्र, लन्च क्रुजिङ 2000 मात्र, डिनर क्रुजिङ 3000 मात्र। यो सबै चाहिँ प्रति व्यक्ति। इभेन्ट, विवाह, व्रतबन्ध, जन्मोत्सव, यो बोर्डिङ एनिभर्सरी, सभा सम्मेलन क्रुजिङ पनि हुनेछ भने अन्य स्पेसल क्रुजिङहरू पनि हुनेछ।
सभापति तथा राइनो क्रुज सञ्चालक समितिका अध्यक्ष ढुङ्गेल सर, विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपमेयरज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य तिलचन्द्र भट्टराईज्यू र मञ्चमा आसीन सभापति तथा राइनो क्रुज सञ्चालक समितिका अध्यक्ष ढुङ्गेल सर, विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपमेयरज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य तिलचन्द्र भट्टराईज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरू, आज होटल रिभर क्राउन र गैँडाकोट के अरे राइनो क्रुज गैँडाकोटको संयुक्त तत्वावधानमा आज यस नारायणी नदीमा राइनो क्रुज सञ्चालन गर्ने जुन अठोट सञ्चालक समितिले लिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो शिवघाटमा बनिरहेको थियो यो राइनो क्रुज र हामीले सुनेका मात्रै थियौँ। एक दिन त म पनि गएँ त्यहाँ यो राइनो क्रुज चढ्नलाई, चढेर त्यहाँ बसेर हामी आयौँ र पछि यसलाई यहाँ स्थानान्तरण गर्ने भनेर हाम्रो ढुङ्गेल सरले भन्नुभयो, मेयर साहब मलाई चाहिँ स्काभेटर पठाइदिनु पऱ्यो, त्यसलाई तानेर ल्याउनु पऱ्यो भनेर भन्नुभयो। मैले हुन्छ लैजानुहोस् भनेर मैले पठाइदिएँ, त्यसले तानेर यहाँसम्म लिएर आउनुभयो। मलाई जहाँसम्म लाग्छ यो गैँडाकोटको एउटा नमुना गहना पनि हो र यसले पर्यटन प्रवर्धनको लागि निकै टेवा दिन्छ भन्ने मलाई लागेको छ। आज देवघाटसम्म यहाँले सञ्चालन गर्न लाउनु भएको छ। यसले देवघाट मात्र नभइकन यसमा विभिन्न व्यवधानहरू खडा हुन्छन्, किनभने यहाँ यो नदी अलिक बढी गहिरो नभएको ठाउँमा यो अलिक जान सक्दैन, उक्लिन सक्दैन। मलाई जहाँसम्म लाग्छ हाम्रो यहीँ के अरे यो चाहिँ बचुवानिर त्यहाँ चाहिँ जान सक्दैन जस्तो लाग्छ। त्यहाँ यसलाई छुट्टै किसिमले यसलाई खोलेर चाहिँ अझै बाटो बनाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा मैले अस्ति पनि भनेको थिएँ कि त्यहाँ बाटो बनाउनुपर्छ र यसमा गैँडाकोटले के सहयोग गर्नुपर्छ त्यो पनि हामी सहयोग गर्न तयार छौँ भनेर मैले भनेको थिएँ। त्यस कारण आज साँच्चै नै यो चाहिँ क्रुज सञ्चालनमा आउन लागिसकेको छ। आज उद्घाटन, पहिलो उद्घाटन हुने दिन आज मलाई जहाँसम्म लाग्छ यो राइनो क्रुजले देवघाटदेखि त्रिवेणीसम्म यसले आफ्नो जलयात्रा के अरे सुरु गर्नेछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा म यही नै अनुरोध गर्न चाहन्छु कि यसले पर्यटन प्रवर्धनको लागि निकै टेवा दिनेछ र यो गैँडाकोटको एउटा चाहिँ नमुना चाहिँ यो राइनो क्रुज हुनेछ भन्ने चाहिँ भन्ने साथ मेरो चाहिँ यो सफलताको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
त्यति जानकारी गराएँ मैले। थप नीति नियमको कुरामा वाणिज्य कार्यालयलाई केही यसको अथोरिटीहरू दिने कुराहरू छ, त्यसको थप हामीलाई पनि के छ, म के भन्छु भने नेपालमा 200 जना अट्ने, 200 जना प्यासेन्जर अट्ने बोट हामीले निर्माण गरेका छौँ, क्रुज हामीले बनाएका छौँ। त्यसो भएको हुनाले यसको नीति नियममा चाहिँ हाम्रो प्रत्यक्ष संलग्नता राज्यले हामीलाई खोजी गरोस् भन्नेमा म छु। यो चाहिँ खोजी गर्नुपर्छ राज्यले। हामीले यति धेरै मेहनत, यति धेरै लगानी, यति धेरै परिश्रम गरेर फेरि एक ठाउँमा बनाएर त्यहाँ राम्रोसँग नचलिसकेपछि स्थानान्तरण गरेर हामीले जुन होटेल अगाडिको यो जग्गा छ, यो नारायणीको यो किनारो, यो भरतपुर र गैँडाकोटको यो बिच, यसमा हामीले किन फिजिबल देख्यौँ भने पानीको गहिराई, डिस्टेन्स, हरेक कुराले गर्दाखेरि के छ भने पर्यटकको यो चाहिँ मोटर बोट व्यवसायीहरू पनि यहीँ हुनुहुन्छ, सबैको हिसाबले चाहिँ यो सेन्टर हो भन्ने हिसाबले हामीले यसलाई स्थानान्तरण गरेर हामीले यो ठाउँसम्म ल्याइदिएर हामीले सञ्चालन गरेका छौँ। अब राज्यको निकायलाई हामीलाई ट्र्याकमा ल्याउनु पर्यो, नियममा बाँध्नु पर्यो। हामी त्यसमा के छ भने एकदम कहाँ के नियम पालना गर्नुपर्छ हामी तयार छौँ। राज्यले हामीलाई ट्र्याकमा ल्याउनु पर्यो, एउटा फ्रेममा हामीलाई बाँधिदिनु पर्यो, तब न व्यवसायी उत्साही हुन्छ। उत्साही हुने खालका राज्यले प्याकेजहरू निर्माण गर्नु पर्यो। देवघाटसम्मको कुरा छ, हाम्रो लक्ष्य देवघाटसम्म जाने हो। अब यो हामीले जहाँ सञ्चालन गरिरहेका छौँ, हाम्रो यो यो तलदेखि माथिसम्मको जुन डिस्टेन्स छ यहाँ हामीले चलाउनेछौँ। चलाउँदाखेरि डिस्टेन्स बढाउने, धार्मिक पर्यटनसँग जोड्ने कुराहरू राज्यले हामीलाई सहयोग गर्नु पर्यो, ट्र्याक बनाइदिनु पर्यो, तब नै हामी देवघाटसम्म जान सक्छौँ। मेयरज्यूले अघि भनेको जस्तै उहाँबाट यति धेरै सपोर्ट भएको छ कि जुन ठाउँबाट मैले स्थानान्तरण गरेर माथि ल्याएँ, एक महिना लगातार यो नारायणी नदीमा पानी परेको बेलामा एक्साभेटर र डोजर र यो टुचिङको माध्यमबाट हामीले माथि ल्यायौँ। किनकि बिचमा त तपाईँको हाम्रो पङ्खाहरू छोयो, हाम्रो ऱ्याडरहरू भाँचिए, त्यो भएको हुनाले हामीले तानेर ल्याउन बाध्य भयो। पानीको सतह कम भएको, यो स्टेबल छैन के, यहाँबाट 2 किलोमिटर तलसम्म स्टेबल छ, त्यहाँबाट तलतिर चाहिँ स्टेप डाउन छ। अर्थ स्टेप डाउनको कारणले गर्दाखेरि हामी धेरै लङ डिस्टेन्समा यत्रो बढी भएको जहाजलाई हामी धेरै लामो डिस्टेन्समा हामी चलाउन सक्दैनौँ। पानीको डेप्थ चाहिन्छ हामीलाई, कम्तीमा 2 मिटर पानी चाहिन्छ। त्यसो भएको हुनाले अहिले हामीले यसलाई डिनर क्रुजको मुख्य फोकस गरेको कारण यही नै हो। धेरै लामो डिस्टेन्स हामीले चलाउन सकिन्न। त्यसो भएको हुनाले हामीले यहीभित्र नै मनोरञ्जनका गतिविधिहरू बढाएर होटेल र यसलाई जोडेर प्याकेज निर्धारण गरेर हामीले यसलाई राम्रोसँग सञ्चालन गर्ने जमर्को गरेका छौँ। अब अर्को कुरामा चाहिँ उहाँले सोध्नु भएको थियो, यो फिजिकल छैन कि, यसको सुरक्षाका कुराहरू होइन, जल पर्यटन भन्ने बित्तिकै एकदमै रिक्सै रिक्स छ भन्ने कुराहरू थियो। अब यो जहाजको कुरा गर्छु म। हाम्रो जहाजको लम्बाइ 95 फिट छ, चौडाइ 21 फिट छ। त्यो 21 बाई तपाईँको 95 फिट लामो चिज 2 तला भन्दा माथि पनि हाम्रो स्टोरी छ। यसमा 200 जना भन्दा बढी प्यासेन्जर अट्न सक्छ र यसमा के छ भने रिस्क त्यतिकै छ भन्ने लाग्छ। तर मेरो विचारमा एडभेन्चर बोटहरूभन्दा मैले चाहिँ के भन्छु भने त्यो 20 सिट र तपाईँको 40 सिट बराबरको मोटर बोटहरू छ, त्यो चाहिँ हाम्रो एडभेन्चर बोट हो। त्यसमा चाहिँ अलिकति ऱ्यापिड खालको एडभेन्चर मनोरञ्जन गर्ने। यसमा चाहिँ हामीले भित्र इन्टरटेन गर्ने हो, यहाँभित्र रेस्टुरेन्ट हुन्छ, यहाँभित्र डिनर हुन्छ, त्यो किसिमले हामीले यसमा इन्टरटेन गर्ने, त्यो हिसाबले चाहिँ हामीले यसलाई युज गर्नुपर्छ। पर्यटन इन्टरटेनमेन्ट पर्यटनको रूपमा हामीले यसलाई डेभलप गर्नुपर्छ। र यसको रिस्कको कुरा छ, यसमा हाम्रो 3-4वटा हाम्रो फरक फरक सेक्सनहरू छन् हाम्रो मुनि तलामा। त्यो फरक फरक सेक्सनले के हुन्छ त भन्दाखेरि एउटा सेक्सन इन्जिनको सेक्सन, त्यहाँबाट यता नै धेरैवटा सेक्सनहरू छन्, त्यसमा डिभाइड गरिएको छ। कुनै एउटा सेक्सनमा हाम्रो रकले तपाईँको छिड पार्यो भने पनि पानी के हुन्छ भने त्यहीमा मात्रै तपाईँको सीमित हुन्छ। हामी त्यसलाई निकाल्न सक्छौँ, मोटर खाएर तुरन्तै फाल्न सक्छौँ। यो डुब्ने सम्भावना एकदमै कम छ र हामीले पटक पटक परीक्षण गरिसकेका छौँ। हावाको माध्यमबाट, हावा यो सबभन्दा ठुलो रिस्क हावा हुन्छ, हावाबाट पनि हामीले धेरैचोटि जोगाइसकेका छौँ। काभ्रेघाटमै यसलाई सफल परीक्षण भइसकेका छ। काभ्रेघाटमा 2-3 चोटि हावाको चाहिँ एकदम वेगवाला हावाको उसमा पनि हामीले चलाएर सेफ ल्यान्डिङ गरेका छौँ। सबै यात्रु 200 जना, लगभग 150 जना जति त्यतिखेर हाम्रो चढ्नु भएको थियो। सबै प्यासेन्जरलाई हावा लागेको समयमा पनि हामीले किनार लगाएर सुरक्षित गराएको छौँ। त्यतिखेर भनेको रिस्कको हिसाबले एकदमै कम, मैले अघि पनि मेरो प्रेस नोटमा पनि मैले लेखेको छु, यो रिस्कको हिसाबले कम छ। हाम्रो सबै लाइफ गार्डदेखि लिएर लाइफ ज्याकेटदेखि लिएर हाम्रो दुईवटा इन्जिनहरू छन्। एउटा इन्जिनले कखनो कदाचित काम गरेन भने पनि अर्को इन्जिनले काम गर्छ र दुईवटा इन्जिनले मात्रै काम, त्योभन्दा बढी पावरको हिसाबले हामीले पछाडि अर्को ब्याकअपमा इन्जिन तयार गरेका छौँ। त्यसो भएको हुनाले रिस्कको हिसाबले हामी धेरै नै मिनिमम रिस्कमा छौँ हामी। त्यो कुरा हाम्रो प्यासेन्जरहरूले, हाम्रो ग्राहकहरूले यो कुरा बुझिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ। थप कुरा मैले के क्लियर पार्न कम गरेँ?
त्यसले गर्दाखेरि चाहिँ अब यो त व्यवसाय गर्ने चाहिँ सम्भावना कतिको छ?
मैले यो मेरो आजको प्रेस मिटमा लेखिएको कुरा यो राज्यलाई पनि मैले ध्यानाकर्षण गराएको कुरा हो। यसमा के छ भने हामी देवघाटसम्म जाने लक्ष्य राख्छौँ, किनभने राज्यले त हामीलाई अनुमति दिएका छन्। हामीले फिजिबिलिटी पेस गरेर यहाँ यति डेप्थ छ, यहाँ यस्तो यस्तो समस्या छ भनेर हामीले त जानकारी गराइसकेका छौँ। त्यो फिजिबिलिटीको आधारमा राज्यले हामीलाई लाइसेन्स दिएको छ, अब हामीले चलाउन पाउँछौँ। अब हामीले अझै पनि के छ भने यो जुन क्रुज छ योभन्दा सानो दुईवटा पनि बनाउन हामी सक्छौँ, होइन? राज्यले हामीलाई दुईटा क्रुजसम्म बनाउन अनुमति दिएको छ। त्यो हिसाबले के छ भने यो अलि सानो बनाएर र यहाँ भएको जुन ऱ्यापिड छ त्यसलाई सामान्य रूपमा व्यवस्थापन गरेर दुईटा नगरपालिका, उताको नगरपालिका र यताको महानगरपालिका मिलेर र राज्यले पर्यटन जुन मन्त्रालय छ त्यसले त यसलाई त राष्ट्रिय प्राथमिकताको योजनामा हालेको छ। यो माथिसम्म जाने कुरामा त राज्यले हामीलाई यति ट्र्याक बनाइदियो भने हामी देवघाटसम्म, तपाईँ हामी गएकै छौँ देवघाट, यो ठाउँभन्दा माथि चाहिँ यति धेरै राम्रो स्पेस छ कि यो जहाज चल्नलाई मेरो हिसाबले सबभन्दा उपयुक्त ठाउँ त्यो बाहेक अरू छैन। मैले देखेको छु। त्यो सम्भावना एकदमै एकदमै फिजिबल छ क्या त्यसमा। त्यसो भएको हुनाले मैले सबैलाई, पत्रकार साथीहरूलाई, उपस्थित सबै जनप्रतिनिधिदेखि लिएर सबैमा म के अनुरोध गर्न चाहन्छु भने राइनो क्रुजले अब मैले फोकस गर्ने, हाम्रो कम्पनीले होटेलले फोकस गर्ने भनेको यसलाई लग्जरी डिनर क्रुजको रूपमा हामीले डेभलप गरौँ। पहिला इन्टरटेनमेन्ट दिनको लागि हामी तयार हौँ। पर्यटन क्षेत्रको जुन सम्भावना छ यसलाई चाहिँ फर्स्ट डेस्टिनेसन, चितवन आउँदाको के हो त नयाँ कुरा, गैँडाकोट आउँदाको के हो त नयाँ कुरा भन्ने हिसाबले हामीले यसलाई चाहिँ डेभलप गरौँ। हाम्रो भाष्य के छ भने मान्छे आउँदैखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो यो स्पिड कुद्दैन भन्ने हुन्छ। संसारमा क्रुजको गति नै यति हुन्छ, यो 10 नट्स हो। त्यसो भएको हुनाले हामी जुन गतिमा हामी चल्छौँ त्यो गति हाम्रो लागि इनफ छ। हामीले बसेर डिनर खाँदाखेरि त हल्लिनु भएन नि त, पानीको ग्लास त हल्लिनु भएन नि त। हामीले स्पिड गरेर ऱ्यापिड गर्दा त्यो त एडभेन्चरतिर जान्छ, इन्टरटेनमेन्टतिर जाँदैन। हामीले गीत सङ्गीत सुन्दै यहाँ हाम्रो स्टेजमा अहिले पर्फर्मेन्स गर्नुहुन्छ, हामीले यसलाई चाहिँ प्रत्येक एक हप्ताको एक दिन चाहिँ तपाईँको चाहिँ लाइभ म्युजिक गर्ने कुरा छ मेरो अहिले उद्घोष गर्दैछु। त्यो इन्टरटेनमेन्ट फोकसमा हामी डेभलप गर्न खोजिरहेछौँ। मैले यति नै कुरा राखेँ। अब थप जिज्ञासा भएदेखि म थप उत्तर दिने नै छु।
थप जानकारी अथवा बुकिङको लागि चाहिँ तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यही नम्बर म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, 9851047414।
त्यो लेख्ने छैन।
यो एक्जिट यो चाहिँ अलि रिस्की रहेछ। If you like my video, please like, share and subscribe. Thank you so much.